तपाई पनि भिजिट भिसामा फ्रान्स गएर फ्रान्स आर्मीमा जोइन हुन चाहनुहुन्छ भने चाहिँ यो भिडियो तपाईको लागि। सुरुमा तपाईले 15 दिनको या 1 महिनाको भिजिट भिसा निकाल्नुपर्ने हुन्छ। तपाई जुनसुकै देशमा भए पनि फ्रान्सको भिजिट भिसा निकाल्न सक्नुहुन्छ। त्यसपछि तपाई फ्रान्स गइसकेपछि चाहिँ त्यो जुन आर्मीको ऊ चाहिँ त्यो सधैँ खुलिरहन्छ हैन, प्रत्येक दिन खुलिरहन्छ, 365 दिन नै खुल्छ। तपाई त्यहाँ गएर चाहिँ तपाईको डकुमेन्टहरू दिने, त्यसपछि त्यहाँ सेलेक्ट हुनुभयो भने चाहिँ भित्र छिराउँछ। भित्र छिरिसकेपछि तपाईको ट्रेनिङ हुन्छ। ट्रेनिङ हुँदाखेरि पनि तपाईको स्यालेरी चाहिँ मिलिरहेको छ। त्यसपछि तपाईको कन्ट्र्याक्ट हुन्छ 5 वर्षलाई हैन, कति वर्षलाई, फेरि त्यसपछि रिन्युअल पनि गर्न मिल्छ। त्यसरी तपाईहरु चाहिँ फ्रान्स गएर चाहिँ फ्रान्स आर्मीमा जोडिन सक्नुहुन्छ। राम्रो छ, स्यालेरी पनि राम्रै हुन्छ। नेपाली 1 लाख 1.5 लाखदेखि माथि नै हुन्छ फ्रान्स आर्मीमा स्यालेरी। यदि तपाईहरु पनि फ्रान्समा गएर आर्मीको जब गर्न चाहनुहुन्छ भने चाहिँ यसरी जाँदा हुन्छ। त्यहाँनिर चाहिँ सधैँ खुलिरहेको हुन्छ, बन्द कहिले हुँदैन, 365 दिन नै खुलिरहेको हुन्छ। र ट्रेनिङहरू पनि चाहिँ तपाईको रनिङ भयो हैन, पुसअपहरू गर्न सक्नुपर्छ, तपाई अलि फिटनेस पनि हुनुपर्ने हुन्छ। एज भनेको तपाईको 39 वर्षभन्दा तपाई मुनिकै हुनुहुन्छ भने चाहिँ मजाले जान मिल्छ है। सो साथीहरू, यदि तपाई फ्रान्स गएर फ्रान्स आर्मीमा जोइन हुन चाहनुहुन्छ भने चाहिँ सुरुमा भिजिट भिसा निकालेर त्यसपछि जान सक्नुहुन्छ। यदि तपाई दुबईमा हुनुहुन्छ भने चाहिँ अझ झन् सजिलो छ। यताबाट भिजिट भिसा चाहिँ छिटै सजिलै तरिकाले प्राप्त गर्न सकिन्छ फ्रान्सको। तपाईले 15 दिनको भिजिट भिसा लिँदा पनि हुन्छ, 15 दिन 1 महिनाको भिजिट भिसा लिएर जाँदा पनि हुन्छ। 1 महिनाको लियो भने चाहिँ तपाईको फाइदा हुन्छ। भित्र तपाईलाई उसमा यदि बाइचान्स फाल्यो भने तपाई रिटर्न हुन सक्नुहुन्छ। फाइनहरू पनि त्यति नलाग्ने सम्भावना बढी हुन्छ हैन। तपाई 5 वर्ष पछाडि त्यहाँको कन्ट्र्याक्ट सकियो भने तपाई त्यहीँ पनि बस्न सक्नुहुन्छ है। फ्रान्समै तपाईले कुनै त्यहाँ हाउस लगेर या उ गरेर पनि बस्न सक्नुहुन्छ। राम्रो छ फ्रान्स आर्मीमा। यो भिडियो कस्तो लाग्यो तपाईलाई? यदि मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गरिदिनु होला। मन परेन भने चाहिँ इग्नोर पनि गर्न सक्नुहुन्छ। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला सबैजनाले। तपाईको एउटा लाइकले गर्दा मलाई चाहिँ अर्को भिडियो बनाउने मोटिभेसन मिल्छ। त्यसैले।